अमेरिकामा बहालवाला र पूर्व राष्ट्रपतिहरूमाथि विभिन्न संगीन आरोपहरू लाग्ने क्रम जारी रहेको छ। रोचक त के छ भने त्यहाँ राष्ट्रपति भइसकेकाहरूले नै एकअर्कामाथि आरोपहरू लगाइरहेका छन्। यो क्रम डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा आएर झनै बढेको छ। पूर्व राष्ट्रपतिलाई आरोप लगाउने र दोष देखाउने जुहारीका बीच ट्रम्पले त एआईद्वारा निर्मित ओबामा पक्राउ परेको फेक भिडियो नै सामाजिक सञ्जालमा पोस्ट गर्न भ्याएका छन्। तर यसबीच उनी विरुद्ध पनि पुराना फाइलहरू खुल्न थालेका छन्, जसले उनको पद नै धरापमा पर्ने सम्म देखिएको छ। बालिकाहरूलाई यौन व्यवसायमा संलग्न गराएको भन्दै जेल सजाय भोगेका जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइलमा अमेरिकी राष्ट्रपति ट्रम्पको पनि नाम रहेको खुलासा भएको छ। राष्ट्रपति ट्रम्पका महान्यायाधिवक्ता पाम बोन्डीले गत मे महिनामा एप्स्टिनसँग सम्बन्धित फाइलहरूमा ट्रम्पको पनि नाम रहेको भनेर उनलाई जानकारी गराएको अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलले रिपोर्ट सार्वजनिक गरेको छ। अमेरिकी मिडिया सीएनएनले पनि मे बोन्डीले ट्रम्पलाई न्याय विभागले एप्स्टिनसँग सम्बन्धित कागजातहरू पुनरावलोकन गर्दा उनको नाम पनि फाइलमा परेको जानकारी दिएकी थिइन्। ट्रम्पलाई त्यसबारे जानकारी गराउँदा ट्रम्पसँगै सह न्यायाधिवक्ता जनरल टोड ब्लान्च पनि सहभागी थिए। बोन्डीले त्यही बैठकमा अरू पनि चर्चित व्यक्तिहरूको नाम फाइलमा उल्लेख भएको बताएकी थिइन्। तर उनीहरूले स्पष्ट रूपमा एप्स्टिनका ग्राहकको सूची नभेटिएको र उनको मृत्यु पनि आत्महत्या नभएको भन्ने प्रमाण फेला नपरेको बताएकी थिइन्। न्याय विभागका स्रोतहरूले सीएनएनलाई बताएअनुसार फाइलमा ट्रम्प सम्बन्धी केही आधारहीन दावीहरू समावेश थिए, त्यसलाई विभागले विश्वसनीय नठानेको भनेर सीएनएनले लेखेको छ। बोन्डीले जुन फाइल ट्रम्पलाई देखाएकी थिइन् त्यसमा ट्रम्पको नाम भएको हामीलाई थाहा छ, यो केही नयाँ विषय होइन, व्हाइट हाउसका एक अधिकारीले सीएनएनसँग भनेका छन्। तर ट्रम्पले हालै पत्रकारहरूसँगको कुराकानीमा बोन्डीले आफूलाई त्यस्तो जानकारी नदिएको बताएका थिए। यस्तो जानकारी दिएको थिएन, उनले छोटो ब्रिफिङ मात्रै गराएकी हुन्, ट्रम्पले भनेका थिए। एप्स्टिनसँग सम्बन्धित फाइलमा ट्रम्प एप्स्टिनको निजी विमानमा यात्रा गरेको भनेर उल्लेख रहेको वाल स्ट्रिट जर्नलको रिपोर्टलाई आधार बनाएर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार लेखेको छ। वाल स्ट्रिट जर्नलले 22 वर्ष अघि एप्स्टिनको 50औं जन्मदिनमा ट्रम्पले उनलाई पत्र लेखेको समाचार छापेपछि ट्रम्प विवादमा तानिएका थिए। एप्स्टिन र उनको बेलायती प्रेमिका गलिन म्याक्सवेलले अमेरिकाका धनाढ्य र शक्तिशाली राजनीतिज्ञहरूका लागि कलिला किशोरीहरू व्यवस्था गर्ने भनेर केही दशक अघिदेखि चर्चा हुँदै आएको थियो। उनीहरूले न्युयोर्क र फ्लोरिडाको पाम बीचमा रहेका आफ्ना महलमा शक्तिशाली व्यक्तिहरूका लागि मनोरञ्जनको व्यवस्था गर्थे। एप्स्टिनको क्यारेबियनमा एउटा निजी टापु नै थियो। उनले आफ्ना पाहुनालाई त्यहाँ लैजान निजी विमान प्रयोग गर्थे। यस्तो धन्दा चलाउँदा पनि शक्तिशाली व्यक्तिहरूसँगको सम्बन्धका कारण एप्स्टिनमाथि कुनै छानबिन भएको थिएन। एप्स्टिनले आफ्ना शक्तिशाली ग्राहकको सूची नै बनाएर राखेका छन् भन्ने पनि ट्रम्पका समर्थकहरूको दावी थियो। त्यही सूची बाहिरिने डरले डेमोक्रेटिक पार्टीका शक्तिशाली नेताले एप्स्टिनको हत्या गरेको उनीहरूले बताउँथे। उनीहरूले यस्तो आरोप लगाउनमा तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनसँग एप्स्टिनको घनिष्ठ सम्बन्ध एउटा प्रमुख कारण थियो। सन् 2001मा राष्ट्रपतिको कार्यकाल सकिएपछि क्लिन्टनले धेरै पटक एप्स्टिनको निजी जहाजमा यात्रा गरेको फ्लाइट लगले देखाएको छ। ट्रम्पले पनि आफ्नो राजनैतिक लाभका लागि ती आरोपलाई बढावा दिए। ट्रम्पले महान्यायाधिवक्ता बनाएकी पाम बोन्डीले पनि गत फेब्रुअरीमा ट्रम्पलाई समर्थन गर्ने फक्स न्युजसँग कुरा गर्दै उक्त सूची आफ्नो डेस्कमा रहेको बताएकी थिइन्। पछि उनले कुरा फेर्दै ग्राहकको सूची नभएर एप्स्टिनको फाइल आफ्नो डेस्कमा रहेको पनि बताइन्। यी सबै घटनाक्रमका कारण ट्रम्प सरकारले उक्त सूची र एप्स्टिनसँग सम्बन्धित सबै कुरा सार्वजनिक गर्ने उनका समर्थकको अपेक्षा थियो। तर ट्रम्प सरकारको सूची त के, यसबारे कुनै पनि नयाँ विवरण सार्वजनिक गरेन। सार्वजनिक गरिएका सबै कुरा पहिल्यै थाहा भइसकेका थिए। एप्स्टिनसँग सम्बन्धित फाइलमा ट्रम्पको नाम रहेको भनिए पनि कुन प्रसंगमा उनको नाम रहेको भन्ने नखुलाइएको अमेरिकी मिडिया सीएनएनले जनाएको छ। समाचार लेख्ने वाल स्ट्रिट जर्नल विरुद्ध ट्रम्पले मुद्दा समेत हालिसकेका छन्। उक्त समाचार प्रकाशन हुनु अघि नै वाल स्ट्रिट जर्नलले त्यसबारे गरेको प्रश्नमा ट्रम्पले त्यसलाई फेक न्युज भन्दै प्रकाशन भए अदालत जाने चेतावनी दिएका थिए। व्हाइट हाउसकै एक अधिकारीले भने एप्स्टिनसँग सम्बन्धित फाइलमा ट्रम्पको नाम रहेको विषयमा अस्वीकार नगरेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। रिपोर्ट सार्वजनिक भएपछि ट्रम्पले एप्स्टिनसँग सम्बन्धित फाइलहरू सार्वजनिक गर्न महान्यायाधिवक्ता बोन्डीलाई निर्देशन समेत दिएका थिए। उनकै पार्टीका समर्थक र मेक अमेरिका ग्रेट अगेन मागाले पनि एप्स्टिनसँग सम्बन्धित फाइलहरू सार्वजनिक गर्नुपर्ने बताउँदै आएका छन्। यद्यपि अदालतले विशेष सुनवाई सम्बन्धी दस्तावेजहरू सार्वजनिक गर्न नमिल्ने बताएको थियो। ट्रम्पका समर्थकहरू अरू विषयमा ट्रम्पका नीतिहरूमा विरोध नजनाए पनि एप्स्टिनसँग सम्बन्धित फाइलहरू विषयमा पनि ट्रम्प आफ्नै समर्थकबाट घेरिन थालेको भनेर रोइटर्सले लेखेको छ। डेमोक्रेटिक पार्टीभित्रै पनि ट्रम्प अप्ठ्यारोमा परेको बताइएको छ। यस विषयमा आम नागरिकको ध्यान हटाउनका लागि ट्रम्पले विषयान्तर गरेर पूर्व राष्ट्रपति बराक ओबामामाथि आफ्नो चुनाव विफल पार्ने प्रयास गरेको आरोप लगाएका छन्। केही दिनअघि ट्रम्पले आफ्नो ट्रुथ सोसल अकाउन्टबाट बराक ओबामालाई एफबीआईका अधिकारीहरूले पक्राउ गरी जेल चलान गरेको एआईद्वारा निर्मित भिडियो सार्वजनिक गरेका थिए। ओबामाको प्रशासनले ट्रम्पको उक्त आरोप हास्यास्पद भएको भन्दै खारेज गरेको थियो। एप्स्टिन प्रकरणमा डेमोक्रेटिक सांसदहरूले संसदमा विषय उठाउने र फाइल सार्वजनिक गर्न दबाब दिने तयारी गरेपछि ट्रम्पकै आग्रहमा सभामुख माइक जोन्सनले संसदको अधिवेशन 2 दिन अगाडि नै अन्त गरिदिएका थिए। संसदको अर्को अधिवेशन आगामी सेप्टेम्बरमा हुनेछ। अधिवेशन अन्त्यपछि डेमोक्रेटिक सांसदहरूले उक्त विषय सेप्टेम्बरकै अधिवेशनमा पनि उठाउने बताएका थिए। यसबीच अमेरिकी राष्ट्रिय गुप्तचर संस्थाले सन् 2016 को राष्ट्रपति निर्वाचनलाई कमजोर पार्ने उद्देश्यसहित देशद्रोही षड्यन्त्र भएको दावी गरेको छ। अमेरिकी राष्ट्रिय गुप्तचर संस्था निर्देशक तुलसी गबार्डले आफ्नो एक गोप्य प्रतिवेदन जुन पुरानो थियो त्यो सार्वजनिक गर्दै सन् 2016 को राष्ट्रपति निर्वाचनलाई कमजोर पार्ने उद्देश्यसहित देशद्रोही षड्यन्त्र भएको दावी गरेकी हुन्। सन् 2016मा डोनाल्ड ट्रम्प राष्ट्रपति पदमा निर्वाचित भएका थिए। व्हाइट हाउस इन्टेलिजेन्स कमिटीको दस्तावेज अनुसार त्यतिबेला CIA सहितका धेरै गुप्तचर प्रतिवेदनहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ट्रम्पलाई निर्वाचनमा जिताउन सहयोग गर्न खोजेको निष्कर्ष निकालेका थिए, जसप्रति आपत्ति जनाइएको छ। गबार्डद्वारा डिक्लासिफाइड गरिएको उक्त प्रतिवेदन 18 सेप्टेम्बर 2020मा हाउस इन्टेलिजेन्स कमिटीका रिपब्लिकन सदस्यहरूले तयार पारेका थिए। यो प्रतिवेदन राष्ट्रपति ट्रम्पले पूर्व राष्ट्रपति बाराक ओबामाले आफूलाई रुससँग गलत रूपमा जोड्न खोजेको बताएका छन्। उनले सन् 2016 को निर्वाचन अभियानलाई कमजोर बनाउने प्रयासको नेतृत्व गरेको आरोप लगाएको भोलिपल्ट सार्वजनिक गरिएको हो। यी विचित्र आरोपहरू हास्यास्पद छन् र जनताको ध्यान भड्काउने कमजोर प्रयास हो, ओबामाका प्रवक्ताले मंगलबार जवाफ दिएका थिए। गत हप्ता गबार्डले सन् 2016मा भएका क्रियाकलापका लागि ओबामा प्रशासनका अधिकारीहरू विरुद्ध न्याय विभागमा मुद्दा दर्ता गराउने चेतावनी दिएकी थिइन्। डिक्लासिफाइड प्रतिवेदनमा CIA विश्लेषणात्मक मापदण्डहरूको पालना नगरी पुटिनले ट्रम्पलाई जिताउन चाहेको निष्कर्ष निकाल्न कमजोर, अस्पष्ट र प्रमाणित गर्न नसकिने वाक्यांशहरूको टुक्रा प्रयोग गरेको भनिएको छ। तर दस्तावेजमा अमेरिकी गुप्तचर समुदायको प्रचलित निष्कर्ष रुसले ट्रम्पको पक्षमा मत प्रभावित गर्न खोजेको भन्ने छ। यद्यपि यसलाई चुनौती दिने ठोस प्रमाण भने कमै रहेको उल्लेख गरिएको छ। उक्त प्रतिवेदनका प्रमुख लेखक मध्ये एक काश पटेल हुन्, जो हाल ट्रम्पका FBI निर्देशक रहेका छन्। बुधबार प्रेस सचिव कारोलिन लेभिटसँगै व्हाइट हाउसको प्रेस ब्रिफिङमा गबार्ड अप्रत्याशित रूपमा देखिन्। गबार्डले उक्त दस्तावेज र शुक्रबार सार्वजनिक गरिएको अर्को प्रतिवेदनले ओबामा र अन्य अधिकारीहरूले जानी जानी गलत गुप्तचर मूल्याङ्कन सृजना गर्न निर्देशन दिएको अकाट्य प्रमाण प्रस्तुत गरेको दावी गरिन्। धेरैले ट्रम्पले जेफ्री एप्स्टिनसँग सम्बन्धित थप विवरणहरू सार्वजनिक गर्न बढ्दो दबावबाट ध्यान मोड्न यस्ता कदम चालिरहेको बताएका छन्। एप्स्टिनले सन् 2019मा न्युयोर्क स्थित जेलको कोठामा बाल यौन तस्करी सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा आत्महत्या गरेका थिए। राष्ट्रपति ट्रम्प र बाल यौन अपराध गरेका आरोप लागेका एप्स्टिन बीच उठबस रहेको सञ्चार माध्यमहरूले जनाएका छन्।